हेलो गाइजहरू, हाम्रो च्यानलमा पूर्ण स्वागत छ। आज हामी हेर्न जाँदैछौँ हाम्रो केदार घिमिरे अर्थात् माग्ने बुढाज्यूको नयाँ फिल्म आएको रहेछ, ट्रेलर माग्ने राजा भन्ने। कस्तो छ हेरिदिउँ ल।
मेरो पनि समय आउँछ।
त्यसरी पनि बसेर खानु परेको छैन मलाई। सधैँ आमा काली भई भनेर पिर गर्छस्।
तिमी गोरी भयो भनेदेखि मैले कसलाई फेरि काली बुढी भनेर जिस्काउने नि?
हो नि बिचरा।
अच्छा।
यसपालिको रुद्राक्ष बेचेर सर्ल्याक सर्ल्याक सर्ल्याक
कुन समाज हो यो आमालाई
भनेर
सर्ल्याक सर्ल्याक सर्ल्याक।
कुनै रानीका बालले पात समेत बाँकी नराखी सर्लक्कै लएछ हजुर।
के रे?
के भन्छ, म त के सुन्छु त यार।
फेरि फेरि ब्याक गर्दा भने हो त्यो।
कुनै रानीका बालले पात समेत बाँकी नराखी सर्लक्कै लएछ हजुर। योभन्दा अलिकति ठुलो एउटा घर किन्नु पर्ने छ। टाढा पाखा कतै घुम्न मन लाग्यो भने एउटा हेलिकप्टर चाहिँ भट्याङट्याङ पार्न मन छ। होइन सिरी, यिनीहरूले खाएको सबै फ्री।
ए
1914 बुढा पनि रहेछ त।
बहिनी नभन्नुहोस् न सर।
बेला बेला पज पनि गर्ने यार।
हामीले बोलायो।
कपिराइट लाग्छ त, लागिसक्यो कपिराइट।
बहिनी नभन्नु अरे।
टिजर हेरेर च्यानल उडाइदिनु लागेको क्या।
कहिले काहीँ
यसको चाहिँ फिल्म पनि यार यस्तै माग्ने बुढा हिरो पनि त्यो सारङ्गीको हिरो। अब के अरे हाइट भनेको आउनु बाँकी छ है। अर्को चोटि अब बलेको आउँछ होला फिल्म।
तर बलेहरूको त फिल्मै आएको छैन त है।
टेलिफिल्मबाट नै हरायो क्या तिनीहरू।
होइन, आउँदो रहेछ अझै पनि।
कमेडी दरबारमा त आइरहन्छ।
कहाँ जानु लागेको सिरी बहिनी?
थाइल्यान्ड
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, करेसामा पैसाको बोट।
पैसाको नि बोट यार घरमा यार, यस्तो हो नि त यार लाइफ त। सपना पनि यतिको मात्रै देख्यो भने नि अलिकति खुसियाली हुन्थ्यो होला यार जिन्दगी।
हो नि यार। यस्तो हुनुपर्छ नि जिन्दगी।
यो हो नि त।
रातभरि पार्टी गरेर बस्ने।
ओ यो मामा पनि आउनु
ए बरु यो मामाले खतरा गीत गाउनुहुन्छ नि, तिमीहरूलाई थाहा छ छैन?
खतरा चाहिँ गाउँदैन है, ठिकै ठिकै चाहिँ गाउँछ है, खतरा चाहिँ गाउँदैन।
तर मलाई राम्रो लाग्छ यार, राम्रो लाग्छ,
ठिकै चाहिँ गाउँछ।
मलाई पनि राम्रो लाग्छ।
राम्रो लाग्छ।
ए यार मामाको जिन्दगी त अहिले पो रङ्गिन रहेछ नि त यार।
किन नि?
घरमा चार आना माटो जोडेर दुईटा केटा चाङ लगाएर।
मामाको रोल चाहिँ जहिले पनि एउटै हुने क्या जहाँ पनि।
रातभरि पार्टी गरेर
अनि यसको यो मेन क्यारेक्टरको रोल चाहिँ के छ त? त्यही त हो नि।
देख नि यहाँ मामाको रोल।
खोइ हो?
त्यही त मामाको रोल जहिले नि एउटै एउटै एउटै। ए
ए त उयसको ए हान्यो नि त।
कसको?
के को भन्ने?
तिमी नहुँदा छ यो मेरो संसारै।
तीजको गीत निकाल्नुहोस्। वनको काफल वनकै चरीलाई, कुबेर शर्माको महाकाव्य आयो बरीलाई, छम छम छम। एकै झड्कामा फेमस।
ओहो यार।
Spiderman, Batman, X-Man, Superman भएभरका म्यानले ठटाएर गए हजुर।
सुपरम्यान चाहिँ होइन त्यो शक्तिम्यान चाहिँ, शक्तिमान।
शक्तिम्यान।
सुपरम्यान रे क्या, शक्तिम्यानलाई यार।
समय क्याटुमन पनि रहेछ त अनि त्यहाँ अलिकति टक्क देखाइसकेको थियो।
वन्डर वुमन पनि छ त्यहाँ।
क्याटुमन त्यहाँ काल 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 लगाएर
ए ओ यो होइन त?
ए।
आएर त
कोही अमरिश पुरी र सुनिल थापा थिएनन् हजुर, अरू सबले भगुले।
ए।
बिना मिहिनेतको पैसोले कसैको भलो गर्दैन।
हो बल्ल बुद्धि आयो।
कुरो गर्ने बाँकी छ।
षड्यन्त्र।
त्यो पैसा नै नक्कली थियो, कहाँ सधैँ मान्छेले यस्तो गर्छ?
ए एलिसलाई पनि।
के यसको त अनि डुप्लिकेट स्वर हालेछ त नि।
अँ के?
यसको स्वरै होइन त।
थियो, कहाँ सधैँ मान्छेले यस्तो गर्छ?
हो यार, किन यस्तो हेर्छ?
मैले त जन चाम्लिङ जस्तो देखिरहेको एकछिन त झलक्क, के हो यो?
ए, सबिन दाइ जस्तै देखिरहेको छ बरु।
यसको स्वरै
म चाहिँ जन चाम्लिङ झलक्क देखिरहेको, अरे।
स्वरै नबिक्ने खालको स्वर भएर हो कि क्या होइन?
डबिङमा चेन्ज हान्दै जस्तो छ स्वरै।
अँ, हेपाइ भयो नि त यो त यार। हामी हुँदा हुँदै यस्तो हड्डी चान्स पाइसक्यो।
फिल्म लाइन त छोड्दै यार, म्युजिक लाइनमा चाहिँ तैँले खाइस खाइस फिल्म लाइन चाहिँ प्लिज छोड्दै।
म खेलिदिन्थेँ यार, डेन्जर खेलिदिन्थेँ यार। म खेल्यो भने स्योर हो क्या, हिरो भएर निस्किन्छ म। तर मलाई भिलेनको रोल चाहिन्छ, मेन भिलेन क्या।
राजेन्द्र खड्की जस्तै रेप सिन हान्नु मन लाग्यो के?
यसको दिमाग अलिकति फटा निस्किन्छ क्या यसको।
यहाँ पे मैं पिघल गया भन्नु खोजेँ।
ल ल, प्ले एन्ड प्ले।
ल।
आउट अफ टपिकै धेरै गएर यार।
तपाईँले सेटिङमा पैसा खाएर अनुमति दिएको भन्ने आरोप छ नि।
यो चुनाव जित्नलाई भोट र सत्ता चलाउनलाई नोट, यो कम्बिनेसन कस्तो सेक्सी छ है।
यो पैसा भन्ने चिज नि चलाउन जाने विनोद चौधरी, नजाने वीरे चौधरी हुने रहेछ।
के चौधरी रे?
बिरे रे।
विनोद वीरे चौधरी।
चलाउन सक्यो भने चाहिँ
विनोद विनोद।
विनोद चौधरी।
ए, विनोद चौधरी।
सिजी सिजी।
नजाने वीरे चौधरी हुने रहेछ।
वीरे चौधरी भने चाहिँ को हो?
विनोद।
वीरे चौधरी भने चाहिँ को हो?
वीरबहादुर क्या।
त्यो
अमितले भने जस्तै।
तँलाई मैले दिउँसो एउटा मिम पठाएको थिएँ नि, त्यही फेरि गरेर एकचोटि।
लाखौँका लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। सामान्य जनता भएर बाँच्नु धेरै गाह्रो रहेछ भान्जा। भरोसामा आश हुन्छ, आश नभएको देश जिउँदो लास हुन्छ।
यसरी पनि कस्तो सिरियस भएको त यार, यो आवाजमा पनि सिरियस भएर भएर डाइरेक्ट डेलिभरी दिइरहेको छ।
को सिरियस भयो?
त्यस यस्तो यस्तो आवाजमा पनि यसले सिरियस दिइरहेछ त। यसलाई त एक्टिङ गर्नु पनि सजिलो कि यसको त।
है क्या आनन्द, के एफर्टै गर्नै नपर्ने के।
नहुनु।
ओहो बास।
आजकल मलाई किन किन यो राजा बन्ने योग दैलेमा आइरहेछ, दैलेमा आइरहेछ जस्तो भइरहेछ।
राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिटोले हानिदिन्छु।
तर एउटा अलिक गुन्डाको रोल चाहिँ सुहाउँछ जस्तो क्या यो माग्ने बुढालाई।
अमेना छेउमा राखेर
त्यो एउटा मद्रासी गुन्डा जस्तो चाहिँ अलिक फेस मिल्ने क्या त्यो छ त एउटा, प्राय गुन्डा हुन्छ त त्यो। अघि त्यो कुर्सीमा बसेवाला सिन लगा त। हो, यो हेर्दा लु त्यो म
लाउँदै आफू जस्तै कालो बनाइसके।
तेल लाउँदा तेल लाउँदा लाउँदा आफू जस्तै कालो बनाइदिन्छ यो।
कालो भएर के भयो त?
कालो भएर के हुनु नि, यहाँ झिँगाले अँध्यारोमा देखेन के मलाई, यहाँ आएर ठोक्का ठोक्कै गरे।
ठोक्किन्छ मुरो।
ट्रेलर हेरेर चाहिँ के जस्तो लाग्यो त तिमीहरूलाई?
त्यही हो, ट्रेलर हेर्दा राम्रै छ होइन, तर त्यही हो अब हाम्रो माग्ने बुढाज्यूले चाहिँ के अरे नाम के भनेको थिएँ मैले, केदार घिमिरेज्यूले चाहिँ अरू अरू रोल पनि गऱ्यो भने चाहिँ अलिकति च्यालेन्जिङ रोल गर्नुभयो भने चाहिँ नयाँ पात्रमा नयाँ क्यारेक्टरमा हेर्न पाए चाहिँ रमाइलो हुन्थ्यो कि भन्ने हो होइन।
माग्नेजीको अब टार्गेट अब पुरानै पुरानै भ्युवर्सहरू होला नि त होइन। अब न्यू भ्युवर्सलाई त अब हल्का न्यू खोज्छ नि त, अब उहाँले त्यो सोच्नु भएको छैन होला।
न्यु खोज्छ अरे म जसरी भन्नु।
न्यू न्यू गर्दा न्यू न्यू भ्युवर्सबाट न्यू खोज्छ भनेर भन्दै होला।
अब माग्ने पनि राजा भनेपछि त होइन, हेर्न त इच्छा डह्रो लाग्छ नि होइन।
तँलाई एउटा नि इच्छा लागेको छैन।
मलाई त लागेको छ यार, माग्ने पनि राजा रे। माग्नेको राजा हो कि माग्ने चाहिँ पैसावाला भएर राजा बन्यो अब।
यत्तिको इन्ट्रेस्ट छ तैँले भिडियो त्यत्रो चल्दा नि केही भनेको थिइनस् त।
यो भनेको त अनि त्यो नहेर्दाखेरिको एउटा त्यो मनमा लागेको कुरा हो नि त।
ल ल
ल, मैले चाहिँ यस्तो यो ट्रेलर हेर्दा हेर्दा यो के अरे हाम्रो माग्ने दाई चाहिँ एउटा साउथ इन्डियनको यो भिलेन जस्तै देखेँ।
त्यही हो।
अलिक भिलेन टाइपको रोल खेल्यो भने चाहिँ अलिक सुहाउँछ कि जस्तो लाग्यो मलाई चाहिँ। यति मात्र भन्नु चाहेँ मैले।